ओके, सो म अहिले फेरि सुठीवनमा, अनि म चाहिँ बारीसँग आइरहेको हुन्छु। यहाँ आइरहेको हुन्छु भन्दा नि अस्ति कहिलेबाट चाहिँ यहाँ आइरहेको छु बारीसँग। अनि हामीले चाहिँ मैले चाहिँ के हेर्न आएको भन्दाखेरि सुन्तलाको इम्प्रुभमेन्ट कसरी कतिको चाँडै चाहिँ सुन्तला फलिन्छ भनेपछि टक्क त्यो एउटा हरियो स्टेजमा पुगेपछि चाहिँ लास्टै चाँडै उ हुने रहेछ कि के भन्छ अरे पहेँलो चाहिँ लास्टै चाँडै हुने रहेछ। हरियो त्यो फलेर हरियो यत्रो यत्रो भएर हरियो भएपछि चाहिँ लास्टै चाँडै पाक्ने रहेछ। सो अस्ति कहिले हो देखाउँदा चाहिँ हरियै थियो, पुरै हरियै थियो पात जस्तै। अनि सो आज चाहिँ हेरौँ कस्तो भइरह। So as you can see हाम्रो चाहिँ यो बारीको मात्रै चाहिँ फलिरह ठिकठाकै, मतलब राम्रै ग्रोथ भइरह अनि घाम पनि राम्रै पाइरह। सो बिहानैबाट घाम पनि राम्रै पाइरहने रहेछ यतिमा चाहिँ। अनि जे होस् मिलेको रहेछ यो मुनि एरिया चाहिँ घामहरू बिहानबाट बेलुकासम्म आइरहने रहेछ। अनि उतो माथिकोमा चाहिँ बिहान आउँछ अनि दिउँसो आउँछ, बेलुका त्यति भेट्दैन त्यो माथिकोले। सो यहाँ चाहिँ भेटिरहने रहेछ बेलुका कति 3-4 बजीसम्म चाहिँ घाम भेटिरहने रहेछ यहाँ। त्यसपछि चाहिँ डाँडाले छोपिन्छ। सो जुनारहरू पनि, जुनारहरू त्यति मौसम त्यति फुलेन छ यो बोटमा। अनि अलिअलि फुलेको थियो, त्यो पनि बेचिसक्यो। अनि अहिले चाहिँ कति छ हेरौँ। मौसम त्यति छैन अहिले चाहिँ, बेचिसक्यो नि त किनभने। सो सुन्तला चाहिँ प्रशस्त मात्रामा छ भनौँ, ग्रोथ हुँदैछ अझै सुन्तलाको चाहिँ। अब हेरौँ कतिसम्म बढ्छ यो सुन्तला, नत्र चाहिँ टक्क भइसक्यो ऊ चाहिँ त कलर चाहिँ आउन थालिसक्यो। सो हेरौँ कत्रोसम्म बढ्छ पछि। सो तपाईँहरूले अहिलेसम्म जति देख्नुभएको चाहिँ मैले खिचेकोहरूसम्म चाहिँ त्यो चाहिँ सानै हो लगभग। अनि यो फुल्लिने चाहिँ सिड पर्न थालेपछि त्यहाँबाट चाहिँ बल्ल सुन्तलाको ऊ आउनु रहेछ, साइज आउनु थाल्ने रहेछ कि त्यहाँबाट बल्ल फुलिन थाल्ने रहेछ। बाजेले भर्खर भनेको मलाई, अनि मलाई थाहा थिएन रहेछ। अनि के हुन्छ भन्दाखेरि चाहिँ अब यो चाहिँ कार्तिकसम्म कुर्नुपर्छ सिड नझर्ने बेलासम्म। अनि सिड झर्ने बेला भएपछि चाहिँ टक्क रङ पनि आएको हुन्छ, त्यसपछि त्यसलाई नि अझै ठुलो बनाइन्छ कि त्यो उसले। अनि त्यही हो सुन्तला ठुलो हुने प्रक्रिया चाहिँ त्यही हो मैले जहाँसम्म जानेको बाजेबाट। अनि हेरौँ अरू अरू पनि छ सुन्तला बारीहरू, अरू अरू पनि देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ गन्न पर्ने रहेछ। अनि गन्दै यो बोरामा थोपिदियो क्या। यो दाना अनुसार ऊ हुन्छ कि के हो बोजै पैसा पाउने।
आज चाहिँ यहाँ म किन फेरि आएको भन्दाखेरि चाहिँ ऊ रहेछ यहाँ, के भन्छ अरे, दमौलीतिर अमिलो ल्याउने भनेर रहेछ, मतलब मगाएको रहेछ। अनि त्यही अमिलो टिप्न आएको आज चाहिँ। सो कति 200वटा टिपिन्छ भने के अरे बाजीले, हेरौँ कति हुन्छ। सो अब एकछिनमा चाहिँ हामी टिप्न सुरु गर्छौँ अमिलो। बोजू आयो, आउने छ बाजु। बोजू आउँदा आउँदा के भने आएपछि चाहिँ टिपिन्छ होला। सो त्यही हो, यता चाहिँ यस्तो छ। त्यो माथिको सुन्तलाहरू पाकिसक्यो लगभग, लगभग भन्दा नि त्यो सेप आएन, जे होस् कलर चाहिँ आइसक्यो। यहाँको पनि कलर त आउन आउन लागिसक्यो, टक्क हरियोबाट चाहिँ जे होस् अलिकति उ भइसक्यो। त्यही हो। जे होस् सुन्तला खान किनेर खान पर्दैन। क्या ठुल्ठुलो अघि यो हुने। यो भर्खर फलेको स्टेजमा क्या, मतलब राम्रोसित नभएको, तर पाक्ने भित्र चाहिँ पाकेको, तर साइज चाहिँ राम्रोसित नबढेको। अनि देख्न सक्नुहुन्छ आधा चाहिँ आधा हरियो आधा पहेँलो, मतलब त्यो पाकिरहेको स्टेजमा हो। अनि त्यही पनि गुलियो छ लास्टै। सो पाकेपछि झन् गुलियो हुन्छ। अनि यो ऊ पनि ठुल्ठुलो, भित्रको यो ऊ पनि के भन्छ, दाना पनि ठुल्ठुलो हुन्छ। रस त बवाल छ यसमा, पुरै जुसी। म तपाईँहरूलाई पछि यो उठाउने बेलामा देखाउँछु। सो किनेर खानु पर्नेहरूले चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ, म डेलिभरी हानिदिन्छु। जस्तो कि डेलिभरी हान्न गाह्रो पर्छ मलाई चाहिँ। सो यही हो, बजार गएर किन्नु होला खान मन लाग्ने चाहिँ। यो अमिलो लिन भनेर त आइयो, उचाल्नै पो सक्दैन जस्तो लाग्यो कि यो त। आम्मा, यति यति नै यस्तो गर्नु गइसक्यो। उ त्यो त्यति चाहिँ के भन्छ अरे, योभन्दा अझै कति, दुई गुणा कति गह्रौँ होला, तर यो यतिमै त्यति गह्रौँ भइसक्यो कि। त्यो के भन्छ अरे, उ त्यो चाहिँ ज्याबिर हो, त्यो एक बोराको चाहिँ। अनि यो चाहिँ के भन्छ अमिलो, यत्रो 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 यत्रो। यो धेरै त्यो ठुल्ठुलो पनि छैन, त्यो मुनिको जत्रो होइन, ठिक्क ठिक्कको छ, त्यही पनि यस्तो गह्रौँ भएको, त्यत्रो ठुल्ठुलो, यत्रो ठुल्ठुलो त झन् आम्मा, बोक्नै सक्दैन होला त्यो त यति नै। त्यो चाहिँ लास्टै गह्रौँ हुने रहेछ अमिलो चाहिँ। के हुन्छ अहिले पछि कति बोकिन्छ, कति छ मेरो खुट्टामा त अमिलो। यसलाई नि बोकाइदिने एउटा दुइटा टक्क। कति कति भुकेर बस्छ यो। त्यो त यो एकछिन अब टिपटाप गरेर गइहाल्ने घर। कस्तो लट्ठी सुरी। त्यो त्यही अहिले पछि म उता माथितिर गएपछि, बस्यो भने त्यतातिर यसो अन गर्छु भिडियोहरू, नत्र चाहिँ घर गएर एकैचोटि थाकिरहेको हुन्छ अहिले पछि त। त्यही हो। यो घाम चाहिँ डुबिसक्यो, तर म यो घाम हाम्रो गाउँबाट डुब्नेभन्दा पहिला म घर पुग्छु अनि तपाईँहरूलाई त्यहाँको भ्यू देखाउँछु। सो अहिले एकछिन पर्छन् बाजीहरूलाई, अनि बाजीहरू कतिखेर आउनुहुन्छ अनि बाजीहरू सँगसँगै जाऊँ। हो पुगिन्छ भने बाजीहरूसँग जाँदा, तर म एक्लै हिँड्यो भने चाहिँ फिक्स पुगिन्छ घरमा। यो त्यो घाम उतै छ ठ्याक्कै त्यहीँ छ, अनि यो ऊ नेकेड आइट मतलब के भन्ने मैले यत्तिकै आँखाले चाहिँ देखिरह तर क्यामेरामा चाहिँ देखाएन नि। उही यो त पटाएको जस्तै हो त, तुरिन्न रहेछ त, अलि भिड छ कि नत्र। ओके, अहिले चाहिँ म गाउँमा आइसकेँ। मैले अघि भनेअनुसार चाहिँ टक्क घाम डुब्नेभन्दा पहिला अनि बाजेले मलाई जुनार अलिकति टक्क एक प्लास्टिक जुनार दिइदिएर घरमा खाने भनेर। अनि सो अहिले चाहिँ घाम नडुबे आइपुगिसकेँ म, देख्न सक्नुहुन्छ घाम टक्क। सो त्यही हो, आज यहाँ चाहिँ बवाल देखेकै तोरी फुलेको सनसेट हेर्दै त्यो माथिको चाहिँ यस्तो हेर्न पाउँदैन कि, मतलब उतापट्टि जानुपर्छ। अनि चाहिँ टक्क अलिकति अगाडि आयो भए चाहिँ दामी देख्थ्यो। अहिले चाहिँ घाम डुबिसक्यो त्यही हो। So as you can see अहिले चाहिँ घाम पुरै डुबिसक्यो भन्ने नि हुन्छ। टक्क अलिकति डुब्ने ला घाम, चाहिँ घाम नडुबी आइपुगिसकेँ म। यहाँ चाहिँ तोरीहरू टक्क टिलिल्ल घाम हेर्दै टक्क घाम कतिखेर डुब्छ भन्दै हेरेर बसिरहेको तोरीहरू चाहिँ टक्क म पनि कतिखेर डुब्छ भन्दा चाहिँ होइन, बरु घाम नडुबे हुन्थ्यो भनेर चाहिँ हेरेर बसिरहेको। मैले भन्नु खोजेको चाहिँ त्यो हो। सो त्यही हो, आजको दिन पनि मजाको भयो। सो यति नै हो आजको भ्लग, सबैजनालाई बाई बाई।